हेलो, नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ म आफ्नो फर्स्ट प्रेग्नेन्सी जर्नीको बारेमा बताउन जाँदैछु, स्टोरीहरू कस्तो भएको थियो भनेर। अनि तपाईँहरू पनि न्यू मम हो भने चाहिँ आशा गर्छु तपाईँहरूलाई यो भिडियोले अलिक हेल्प पनि हुन्छ भनेर। अनि अब चाहिँ जर्नी स्टार्ट गर्दैछु। र म चाहिँ फर्स्ट प्रेग्नेन्सीमा चाहिँ म पहिला भनिदिनु चाहँदैछु, त्यति राम्रो भएन मेरो एक्सपिरियन्स चाहिँ, अलिक साह्रो पऱ्यो। किनभने चाहिँ फर्स्ट चाहिँ सबकै साह्रै हुन्छ। अनि त्यही भएर चाहिँ मैले आज यो भिडियो बनाएको, तपाईँहरूलाई पनि फर्स्ट मम्मी बन्नु हुँदैछ भने चाहिँ अलिक हेल्प पनि होस् भनेर। अनि सबभन्दा पहिला चाहिँ यही भन्न चाहन्छु, तपाईँहरू फर्स्ट मम्मी बन्नुभएको छ भने प्रेग्नेन्सी जर्नी जस्तो तपाईँको स्टार्ट भयो, त्यतिखेरै तपाईँलाई अलिक आफ्नो मेन्टली अनि फिजिकली एकदमै स्ट्रङ हुनुपर्छ, एकदमै स्ट्रङ हुनुपर्छ। किनभने चाहिँ मेन्टली अब कसैले आएर तपाईँलाई के भनिदिन्छ त्यो चाहिँ दिमागमा लिनु हुँदैन। अब तपाईँलाई भन्छ नि कसैले, यस्तो बातहरू सुन्नु हुँदैन यस्तो, तर पनि अब सुन्ने बित्तिकै त कस्तो लागिहाल्छ। अब त्यसले चाहिँ अलिक मेन्टली डिस्टर्ब पनि हुन्छ दिमाग, अनि तपाईँको बेबीलाई पनि असर पर्छ। त्यस कारण चाहिँ मेन्टली अनि फिजिकली एकदमै स्ट्रङ हुनुपर्छ, अनि फाइनेन्सियली पनि स्ट्रङै हुनुपर्छ त्यसको लागि। अनि मेन्टली अनि फिजिकली भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई जब फर्स्ट मम्मी हुनुभएको छ भने कतिजनाले चाहिँ अब तपाईँलाई राम्रोसित एडभाइस दिनुहुन्छ, कतिजनाले अब आन्टीहरूले, दिदीबहिनीहरूले जो कि प्रेग्नेन्ट छ भन्ने उहाँहरूले, कतिजनाले अब तपाईँलाई राम्रोसित सम्झाउनुहुन्छ, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर सुन्नुहुन्छ तपाईँहरूले। अनि कतिजनाले चाहिँ होइन हाम्रो पालिमा यस्तै गर्नु पर्थ्यो त्यस्तो गर्नु पर्थ्यो भन्नुहुन्छ। तर तपाईँहरूलाई चाहिँ जो राम्रो लाग्छ त्यही एडभाइस तपाईँहरूले लिनुहोस् होला। नराम्रो नेगेटिभ थिङहरू, नेगेटिभहरू चाहिँ एकदमै नसोच्नुहोस् होला। किनभने चाहिँ फर्स्टमा चाहिँ सबलाई परेसान प्रब्लम हुन्छ, मलाई पनि भएको थियो फर्स्ट बेबीमा चाहिँ। सेकेन्डमा चाहिँ अब फर्स्ट बेबी भएपछि त अलिक एक्सपिरियन्स पनि हुन्छ, अनि सेकेन्डमा चाहिँ तपाईँलाई सजिलो हुन्छ। अनि फर्स्ट बेबीको चाहिँ एक्सपिरियन्स सेयर गर्न चाहँदैछु मैले चाहिँ। अब त्यही फर्स्टमा चाहिँ त्यही भनिहालेँ मेन्टली। अनि घरबाट पनि तपाईँलाई एकदमै सपोर्ट हुनुपर्छ, घरबाट अनि हस्बेन्ड अनि फ्यामिली सबैकोबाट सपोर्ट हुनुपर्छ, तब तपाईँहरू एकदमै राम्रो हुन्छ। अनि अब फर्स्टमा चाहिँ त्यो भने, अनि त्यसपछि चाहिँ तपाईँले बेबीहरूको एकदमै केयर गर्नुपर्छ। डक्टरहरूलाई अब त्यो त थाहै छ होला, डक्टरहरूकोमा जानुहोस् होला, मेडिसिनहरू लिनुहोस् होला के केहरू। अनि कतिजनाले चाहिँ मलाई पनि भन्नुभएको थियो, पहिला त हाम्रोमा त डक्टर थिएन त, अहिले होला डक्टर यस्तो भन्नुहुन्छ कि, तर उहाँको बातहरू चाहिँ एकदमै नलिनुहोस् होला, नसोच्नुहोस् होला। किनभने चाहिँ अहिले चाहिँ डक्टरको एकदमै जरुरी छ। डक्टरले तपाईँको अल्ट्रासाउन्डहरूमा अनि दबाईहरूमा के पनि तपाईँलाई इस्यु छ, भुँडी दुख्ने या केही पनि प्रब्लमहरू भइसकेको छ भने, भइरहेको छ भने चाहिँ तपाईँले एकदमै नडराई डक्टरलाई सोधिसक्नुहुन्छ। तपाईँहरूले चाहिँ अरूले भन्दै गर्नुहुन्छ, जे पनि भन्नुहुन्छ, अब उहाँको एक्सपिरियन्स पहिला हुन्थेन डक्टरहरू त्यति, र अहिले चाहिँ डक्टरलाई देखाउनुपर्छ। विदाउट डक्टरको चाहिँ तपाईँले केही पनि नगर्नुहोस् होला। अनि मेरो चाहिँ अपरेसन भएको सी सेक्सन, अनि नर्मली डेलिभरी भएपछि तपाईँहरूको एकदमै ठिक हुन्छ। तर अब सी सेक्सन भएको छ भनेपछि पनि अब टेन्सन चाहिँ नलिनुहोस् होला। किनभने चाहिँ अब मेरो चाहिँ अब फर्स्ट प्रेग्नेन्सीमा सबैले भन्नुहुन्थ्यो, ऊ त खालि यस्तो मात्रै गरेको छ, त्यस्तो मात्रै गरेको, सुती मात्रै रहन्छ, यस्तो गरिरहन्छ। अब काम गर्ने बेलामा चाहिँ गर्छु, अब खालि काममा त एकछिन आराम पनि त दिनु पऱ्यो। अरूले पहिलाकोले भन्नुहुन्थ्यो यस्तो काम गरेपछि नानी नर्मल हुन्छ, त्यस्तो हुन्छ भनेर एकदमै नसोच्नुहोस् होला तपाईँहरूले चाहिँ त्यो चाहिँ। किनभने चाहिँ मेरो साथीको पनि त्यस्तै भएको, उसले नि नर्मली हुन्छ भनेर एकदमै भारी भारी कामहरू गर्नुपर्छ यता त्यता, तर भारी काम चाहिँ एकदमै गर्नु हुँदैन तपाईँले। अरूले जेसुकै भन्नुहोस् तपाईँलाई, अनि भारी काम चाहिँ गर्नु हुँदैन तपाईँले। मेरो चाहिँ बात सुन्नुहोस् होला। यो भनेको नि अरूले ठिक भनेन, होइन काम गर्नुपर्छ तर एकदमै भारी चाहिँ काम नगर्नुहोस्। किनभने चाहिँ मेरो पनि साथीको त्यस्तै भएको थियो। उसले चाहिँ अरूले भारी काम गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर चाहिँ उसको जो बेबीको, जसमा हाम्रो बेबी हुन्छ त्यसमा चाहिँ पानी गएको थियो बेसी भारीहरू काम गरेर, अनि त्यही भएर फेरि एडमिट हुनुभएको थियो उसलाई अचानकै। अनि त्यस कारण चाहिँ कामहरू गर्नुपर्छ, यताउता गर्नुपर्छ, तर भारी काम चाहिँ एकदमै नगर्नुहोस् होला, अभोइड गर्नुहोस् होला। अनि त्यसपछि मैले चाहिँ त्यस्तो भन्थेँ कि उसको त अब सिजरै हुन्छ, उसले त के यो गर्दैन त्यो गर्दैन। अब उनीहरूले भनेर थोरै हुन्छ सिजर हुन्छ के हुन्छ। मैले अब सुनिरहन्थेँ, सायद त्यसले पनि होला कि टेन्सन त नलिनु नसुन्नु भन्थ्यो कि, तर पनि त्यसले पनि होला कि मलाई त्यस्तो लाग्छ कहिले अरूले त्यस्तो भनेर पनि मेन्टली अलिक डिस्टर्बै हुन्थ्यो कि त्यस्तो पनि होला। अब उनीहरूले भन्नुभयो अपरेसन सी-सेक्सन हुन्छ उसको, तर त्यस्तै सेम मेरो त्यस्तै भयो। मैले उहाँलाई त दोष दिएको होइन, तर उहाँहरूले नै भनेको ठिक पनि होइन, किनभने चाहिँ अब कसैलाई पनि अब नर्मली हुन्छ, सी-सेक्सन हुन्छ, अब उहाँलाई त थाहा हुँदैन। अनि उहाँहरूले चाहिँ जानी बुझी त पेट काटेर डक्टर निकाल्दै भनेको होइन। डक्टरले जस्तो कन्डिसन हुन्छ, अब राम्रो छ भने नर्मल तपाईँले बेबी हुन्छ भने चाहिँ नर्मल गरिदिनुहुन्छ, तर अब कन्डिसन हेरेर हुन्छ नि त। अब मेरो चाहिँ प्रेसर हाई पनि भएको थियो, अनि ज्यादा टेन्सनहरू ज्यादाहरू अब घरमा केहीहरू भएपछि पनि त्यस्तो हुन्छ, ज्यादा टेन्सन भएपछि अरूहरूले भनेको बेसी दिमागमा लिएपछि पनि त्यस्तो हुनसक्छ, तपाईँको प्रेसर हाईहरू हुन्छ। अनि अब कतिजनाले भन्नुभएको उहाँहरूको त नाम लिँदैन, किन लिनु। अनि अब सोच्नु पनि हुँदैछ होला उहाँले, मैले त सी-सेक्सन हुन्छ भनेको त्यस्तै भयो ऊ देख्यो भनेर। तर उहाँलाई चाहिँ के भन्नु चाहन्न, अब हामीले त चाहेर हामीले त्यस्तो हुन्छ। अब सबले नर्मल डेलिभरी कसले गर्नु चाहन्न, सबले गर्नु चाहनुहुन्छ। तर अब मेरो त्यतिखेर कन्डिसनै त्यस्तो भयो कि मेरो सी-सेक्सन गर्नु पर्यो र अलिक टेन्सनहरू पनि हुन्थ्यो, अब अरूहरूले नि भन्नुहुन्थ्यो, दिमागमा पनि त्यही चलिरहेको हुन्थ्यो। अब राम्रो मान्छेले त भन्नुहुन्छ टेन्सन नलिनु भनेर, तर अब कतिजनाले चाहिँ त्यस्तो गर्नुहुन्छ र उहाँ अरूहरूको बातहरू पनि मेन चाहिँ अरूहरूको बातहरू सुनेर चाहिँ टेन्सन लिनु हुँदैन। तपाईँहरूले पनि नलिनुहोस् होला। फर्स्ट बेबी छ भने एकदमै टेन्सन फ्री बस्नुहोस्। तपाईँहरूलाई जे खानु मन लाग्छ खानुहोस्, जे खानु मन लाग्दैन त्यो नखानुहोस्, जबरजस्ती चाहिँ नगर्नुहोस्। अनि मेरो प्रेग्नेन्सीमा चाहिँ मलाई चाहिँ कतिजनाको चाहिँ त्यस्तै भएको छ। अब कतिजनाले चाहिँ के खाने बित्तिकै जस्तो हुन्छ नि, स्मेल कसको आउने बित्तिकै नाक लाग्ने, उल्टीहरू हुने, भमिटहरू हुने, कसको सेन्टले एकदमै कतिजनाको हुने रहेछ। तर मलाई चाहिँ केही भएन, दुइटै बेबीमा केही भएन, फर्स्ट बेबीमा नि त्यस्तो भएन अनि सेकेन्ड बेबीमा पनि भएन, अनि त्यस्तोहरू चाहिँ केही भएन। अनि आफ्टर डेलिभरी चाहिँ, आफ्टर बेबी भइसकेर चाहिँ अलिक साह्रो नै पऱ्यो, किनभने चाहिँ फर्स्ट बेबी हो अनि साह्रो नै पऱ्यो। अब पहिला चाहिँ हामीहरूले अरूहरूको नानीहरू खेलान्थ्यो नि, ओ नानीहरू सानोमा हुँदा खेलान्थ्यो त्यो, तर आफ्नो नानी भएपछि चाहिँ अलिक साह्रो नै हुने रहेछ। अनि त्यस्तै भयो मलाई पनि। अनि एक दिन नसुत्दाखेरि हामीलाई कस्तो हुन्छ, र हुन त आफ्नै बेबी हो, तर नराम्रो त भनेको होइन, तर आफ्नै बेबी हाम्रो, तर पनि हामीलाई पनि त रेस्ट चाहिन्छ। अनि मेरो चाहिँ सी-सेक्सन थियो। अनि उठ्दा पनि कस्तो हुने, भुँडीहरू अब काटेको कस्तो हुन्छ, छिक्दा पनि हाँस्दा पनि कस्तो हुने कि, तर नि अब आफ्नो नानी रुएपछि त उठ्नु पऱ्यो, फिडिङहरू गराउनु पऱ्यो। अनि त्यतिखेर नै अलिकति पोस्टपार्टम डिप्रेसन जस्तो पनि हुन्छ। त्यतिखेर पनि तपाईँहरूले एकदमै दिमागमा के केहरू चल्ने रहेछ, कस्तो कस्तोहरू हुने रहेछ, नानीहरू राम्रोसित उयो नहुँदा, कराइरहँदा। अब थुप्रैजना छ भने चाहिँ तपाईँलाई हेल्प पनि हुन्छ हो। अनि एक्लै रुममा छ भने चाहिँ अब त्यो आमालाई थाहा हुन्छ कस्तो हुन्छ भनेर। जब नानी रुन्छ, नानी किन रोयो, के भयो, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्छ। तर जब नानी सुतिरहन्छ, रुँदैन, तब भोलिपल्ट तपाईँलाई सुन्नुपर्छ नानी त राम्रोसित सुत्यो त। त्यो नानी राम्रोसित सुत्दाखेरि आफूलाई कति प्रब्लम भयो होला, कति भयो होला। मेरो फर्स्ट नानीमा पनि त्यस्तै हुन्थ्यो, रुन्थ्यो, सुत्थेन, कतिजनाले पिरे निन्द्रा भन्थ्यो, त्यस्तै हुन्थ्यो। भरे त्यस्तो होइन रहेछ, तपाईँहरूले पनि नसुन्नुहोस् होला। त्यो चाहिँ मेरो एक्सपिरियन्सले भनेको। पिरे निन्द्रा भनेको त्यस्तो हुँदैन केही पनि। नानीले भोकले रुने रहेछ, पिसाब लागेपछि रुने रहेछ। अब मेरो दुध चाहिँ त्यति आन्थेन। अनि मेन यो कारण पनि हो, किनभने चाहिँ अब कतिजनाले चाहिँ मेरो त दुध आन्थ्यो, उस तिम्रो आएन, त्यस्तो पनि सुने मैले, कस्तो भन्थ्यो, खराब लाग्थ्यो। तर पनि त्यस्तोहरू पनि नसुन्नुहोस् होला तपाईँहरूले। तिम्रो चाहिँ यति दिन भइसक्यो आएन, मेरो यसको नि छोरीको पनि यति दिनमा आइहाल्यो त, यस्तो नि कति नराम्रो, कति नराम्रो शब्दहरू सुन्नु पार्छ त्यतिखेर चाहिँ। त्यो चाहिँ एकदमै तपाईँहरूले दिमागमा नलिनुहोस् होला, किनभने चाहिँ मेरो एक्सपिरियन्स, मैले चाहिँ कति युट्युबहरूमा पनि हेरेँ, मेरो दुधै आन्थेन त्यति नानीले। अब नानीहरूले अब खान्छ, त्यसपछि फेरि टोइलेट गएपछि गइहाल्छ त्यसमै, अन्त खाइरहनु खोज्छ। मेरो चाहिँ नानी फर्स्ट नाइरामा चाहिँ धेरै प्रब्लम भएको थियो, दुधहरू पनि आन्थेन। अनि मैले युट्युबहरू पनि सर्च गरेँ, कसरी नानीको दुध आफ्नो कसरी ब्रेस्ट दुधहरू आन्छ भनेर। अनि त्यतिखेर चाहिँ मलाई फर्मुला मिल्क पनि नदिनु भनेको थियो। तपाईँहरूले चाहिँ डक्टरलाई सोधेर अगर तपाईँहरूको दुध आएनपछि दिनुपर्छ। अब नानीले चुसेनपछि दुधै आउँदैन, तर पनि मैले कति चुसान्थेँ तर नि दुध आउँथेन। मेन चाहिँ यसमा रिजन यो रहेछ कि तपाईँलाई चाहिँ मेन्टली चाहिँ स्ट्रङ हुनुपर्ने रहेछ। किनभने चाहिँ अब त्यतिखेर फर्स्ट बेबी भएर नै होला, अरूहरूको नराम्रो वचनहरू पनि सुनेर होला। मैले युट्युबमा यस्तोहरू हालिरहेको छु, तर कसले भन्नुभएको त्यस्तो चाहिँ भन्दिनँ हो। अन्त तपाईँहरूले पनि त्यस्तै सुन्नु पर्ला, सुन्नुहुन्छ होला र त्यस्तोहरू चाहिँ केही नसोचोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको। अरू केही मेरो त्यस्तो नराम्रो त्योहरू छैन। र त्यतिखेर चाहिँ केही एकदम नसोच्नुहोस् होला, किनभने चाहिँ त्यतिखेर मेन्टली भएपछि, प्रेसर भएपछि, कतिजनाले कति नराम्रोहरू भनेपछि तपाईँलाई त्यतिखेर चाहिँ ब्रेस्टहरू फिडिङ दुध चाहिँ राम्रोसित आउँदैन रहेछ हो। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ त्यही प्रब्लम भयो। मेरो नानी रोइरहन्थ्यो रातभरि, कति दिन कति रात त्यस्तै हुन्थ्यो। म राम्रोसित नसुत्नु पाएर चक्करहरू पनि लाग्थ्यो, कस्तो हुन्थ्यो। त्यो कुराहरू चाहिँ कसलाई पनि भनेको छुइनँ, कस्तो हुन्थ्यो। अनि मलाई अनि मेरो हस्बेन्डलाई मात्रै थाहा छ। नानी राम्रोसित सुतेपछि चाहिँ कसले नि राम्रोसित सुत्यो भन्नुहुन्थ्यो, सुत यस्तो भएन है भन्थ्यो। तर जब नानी रुँदाखेरि तब तपाईँलाई सुन्नुपर्छ वचन, मलाई सुन्नु परेको पनि थियो, सुनेको पनि थिएँ। तर त्यस चाहिँ एकदमै नलिनुहोस् होला मेन्टली तपाईँले। अनि आफ्नो नानीलाई धेरै टाइम दिनुहोस् होला। कामहरू हुँदै गर्छ, जे पनि अब हुँदै गर्छ, तर काम पनि गर्नुपर्छ। तर मेन चाहिँ आफ्नो नानी, मैले चाहिँ अब पहिला नानी पहिला यो गरिहाल्छु, त्यसपछि चाहिँ नानीलाई दुध दिन्छु, पहिला यो गरिहाल्छु। तपाईँ त्यस्तो हुँदैन। तपाईँले एकदमै आफ्नो नानीलाई एकदमै टाइम दिनुहोस् होला। जो अरूले जेसुकै भन्नुहोस्, जेसुकै पनि तपाईँलाई भन्नुहोस्, तर आफ्नो नानीलाई चाहिँ टाइम तपाईँले एकदमै दिनुपर्छ। नानीसँगै हुनुपर्छ। अरूले जेसुकै भन्होस्, भन्दै गरोस्, तपाईँको नानी तपाईँले हेर्नुपर्छ, अरूले हेर्नु पर्दैन। त्यही भएर चाहिँ अब थुप्रैजना छ भने तपाईँलाई सपोर्ट पनि हुन्छ। अब यसको बारेमा चाहिँ म अरू केही भन्न चाहन्न, यति मात्रै भन्छु कि आफ्नो नानीलाई चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई टाइम दिनुपर्छ। अनि पिरे निन्द्रा भन्नु सुन्नुहुन्थ्यो कि त्यस्तो केही हुँदैन, केही पनि हुँदैन। नानीलाई चाहिँ दुध दिनु पऱ्यो आफ्नो। अगर तपाईँको दुध आएको छैन भने चाहिँ डक्टरसँग तपाईँले सल्लाह गरेर चाहिँ डक्टरलाई भेटेर चाहिँ दुध त्यो पाउडर पानी सायद त्यो दिइसक्नुहुन्छ न, या फिर तपाईँले डक्टरलाई कन्सल्ट गरेर फर्मुला मिल्क पनि दिनुहोस् होला। किनभने चाहिँ नानीलाई जब तपाईँको दुधै राम्रोसित सप्लाई भएको छैन भने, तपाईँको नानीको पेटै भरेको छैन भने चाहिँ नानी रुन्छ रुन्छ। अनि त्यही भएर मेरो पनि त्यस्तै हुन्थ्यो, नानीलाई पुरा रोइरहन्थ्यो, सबले भन्थ्यो किन रोएको यस्तो यस्तो, अनि सुत्थेन पनि। अब बिचरा फर्स्ट नानी भएर त्यतिखेर चाहिँ मलाई थाहा भएन। पहिला दिदीहरूको नानी पनि सबको खेलाएको, तर त्यतिखेर चाहिँ अब घरमा सबै हुन्थ्यो, मम्मी हुन्थ्यो, दिदी हुन्थ्यो, सबै हुन्थ्यो, कसले के खेलाइदिन्थ्यो, कसले उयो गरिदिन्थ्यो। त्यतिखेर चाहिँ त्यही भएर चाहिँ चाल पाएन। जब आफ्नो नानी हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ एकदम साह्रो पर्छ। अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु, तपाईँहरूलाई नि यस्तो साह्रो नपरोस् भनेर। अनि डक्टरलाई देखाएर चाहिँ फर्मुला मिल्क, अगर तपाईँको मिल्क आएको छैन भने चाहिँ नानीलाई त्यो दिनुहोस्। साथमा तपाईँहरूको पनि दुध दिँदै गर्नुपर्छ, किनभने चाहिँ आफ्नो आमाको दुध चाहिँ ज्यादा जरुरी हो नि त नानीको लागि, हेल्थको लागि। अनि त्यही भएर मेरो चाहिँ दुध आउँथेन फर्स्टमा, कि फर्स्टमा चाहिँ आउँथेन, सेकेन्डमा चाहिँ अहिले आउँछ मजाले। अनि अरूहरूले भनेकोहरू चाहिँ त्यति म दिमागमा चाहिँ लिँदैन नि त। अनि त्यही भएर चाहिँ तपाईँहरू पनि एकदमै स्ट्रङ हुनुपर्छ। तपाईँहरू मतलब अब तपाईँ मेन आमा, फर्स्ट मम्मी हुनुभएको छ भने चाहिँ अरू नेगेटिभ थिङहरू अरूले आन्छ, के केहरू भन्छ भनिरहनुहुन्छ, त्यस्तो नराम्रो थिङहरू चाहिँ नलिनुहोस् होला। कसैले राम्रो भन्नुहुन्छ उहाँको चाहिँ लिनुहोस् होला कन्सल्टहरू चाहिँ, नराम्रो भन्नेहरूको छोडिदिनुहोस्। उहाँले त्यस्तै भनिरहनुहुन्छ। अनि उहाँहरूको बेलामा नि अब त्यस्तै भएको थियो होला, अनि त्यही भएर चाहिँ उहाँहरूले पनि भन्नुभएको होला। अब नराम्रो त भन्दिनँ, तर नि उहाँहरूले त्यस्तै भएर, तर त्यतिखेर चाहिँ अरूको जब अब आफू आमा कमजोर हुनुभएको हुन्छ, नानी फर्स्टमा चाहिँ साह्रै पर्छ। किनभने चाहिँ नानी जब हाम्रो पेटमा हुन्छ त्यतिखेर चाहिँ उहाँ आफ्नो जुन चाहिँ समयमा उहाँहरू सुत्छ, खेल्छ, खान्छ, उठ्छ, त्यही समयमा फर्स्ट कति महिना, 2-3 महिना चाहिँ नानीहरू त्यही समयमा, बिचरा मेरो नानी त्यस्तै हुन्थ्यो त्यही समयमा। अब सबै नानी त्यस्तै हुन्छ, एउटा जस्तो त हुँदैन, तर सबै नानी एउटा जस्तो चाहिँ हुँदैन। अनि तर सबको त्यो फर्स्टमा चाहिँ त्यही हो, प्रब्लमै हुन्छ नानीहरूलाई पनि। अब उनीहरूलाई टाइम थाहा हुँदैन नि त, कहिले बिहान भएको छ, कहिले राति भएको छ, कहिले के भएको छ। अनि त्यही टाइममा चाहिँ उनीहरूले चाहिँ अब भुँडीमा जुन टाइममा उनीहरूले खेल्छ खान्छ, अनि त्यही टाइममा चाहिँ उहाँहरू चाहिँ हिँड्छ नि त नानीहरू। अनि त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ एकदमै केयर गर्नुपर्छ, आफ्नो पनि साथमा नानीको पनि। अनि मेरो भिडियो हेरेर फर्स्ट मम्मी बन्नेहरूले नै हेर्नु हुँदैछ होला र अरूहरूले पनि हेर्नु हुँदैछ होला भने प्लिज भर्खर मम्मीहरू बन्नुभएकोलाई चाहिँ सपोर्ट दिनुहोस् होला। उहाँलाई तपाईँको सहाराको जरुरत छ। एडभाइस त दिइरहनुहुन्छ सबैले, तर पनि साथ पनि दिनुहोस् होला, बुझी पनि दिनुहोस् होला। किनभने चाहिँ यतिखेर तपाईँहरूले आफ्नो समयमा धेरै गर्नुभयो, सेक्रिफाइसहरू धेरै उयोहरू गर्नुभयो, तपाईँहरूलाई पनि साह्रो भएको थियो, त्यस्तो अहिलेकोहरूलाई पनि साह्रै हुन्छ। अनि प्लिज आन्टीहरूलाई नै रिक्वेस्ट छ, प्लिज अरूलाई नभनिदिनुहोस् होला, तेरो यस्तो हुन्छ, नर्मल हुन्छ, तेरो सी सेक्सन हुन्छ, त्यस्तो नभनिदिनुहोस् होला। किनभने चाहिँ अब उहाँहरूको फर्स्ट त्यस्तो फर्स्ट बेबी हुनेवाला छ, फर्स्ट भए पनि सेकेन्ड भए पनि प्लिज त्यस्तो चाहिँ नभनिदिनुहोस् होला। किनभने जब नानी हुन्छ त्यतिखेर सबैलाई साह्रो हुन्छ र तपाईँहरूको बातहरूले, तपाईँहरूको वचनहरूले अरूलाई धेरै नै चोट लाग्छ। अनि उहाँले कसैले त अब भनिदिइहाल्नुहुन्छ, कसैले चाहिँ भन्नु सक्नु हुँदैन, तर पनि त्यस्तो चाहिँ नभनिदिनुहोस् होला हो। अनि आजको भिडियोमा चाहिँ यही भन्नु चाहन्छु, यति नै भन्नु चाहन्छु कि जसले जेसुकै भन्नुहोस्, तपाईँहरूले चाहिँ प्लिज मम्मीहरूलाई मेन त एकदमै आफ्नो नानीको केयर गर्नुपर्छ। नानीलाई अब सबै आमालाई आफ्नो नानीको त मायै हुन्छ र मेन चाहिँ यतिखेर चाहिँ पोस्टपार्टम डिप्रेसन धेरै नै हुन्छ। अरूले भनेको बातहरू धेरै नै लाग्छ दिमागमा, आफूलाई नै खराब लाग्छ। कतिजनाले चाहिँ भन्नु सक्नुहुन्छ, कतिजनाले भन्नु सक्दैन। त्यतिखेर मनमा चाहिँ पुरा खेलिरहन्छ त्यो कुराहरू, किन भन्नु पाएन, किन यस्तो भयो, किन यस्तो मलाई भन्यो, किन यस्तो भयो भनेर। त्यतिखेर मेरो पनि भएको थियो, मलाई पनि धेरै प्रब्लम भएको थियो। तर अहिले मैले बुझ्दाखेरि चाहिँ सेकेन्ड बेबीमा हुँदाखेरि अहिले चाहिँ, पहिला चाहिँ त्यतिखेर अब त्यति उयो थाहा हुन्थेन, अहिले चाहिँ बुझ्दाखेरि म त्यतिखेर चाहिँ पोस्टपार्टम डिप्रेसन भएको रहेछ मलाई पनि भनेर चाहिँ चाल पाएँ। अनि आजको भिडियो चाहिँ अलिकति लामो भएको छ होला, अनि त्यही भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु र फर्स्ट मम्मीहरूलाई चाहिँ, न्यू मम्मीहरूलाई, फर्स्ट मम्मी, न्यू मम्मीहरूलाई चाहिँ यही भन्न चाहन्छु, अरूहरूले जे पनि भन्नुहोस्, तपाईँले दिमागमा चाहिँ नलिनुहोस् होला। किनभने अब अरूले भन्दाखेरि त लिन सोच्छु, तर पनि त्यो दिमागमा आइरहने रहेछ कि हिँडिरहने, चलिरहने रहेछ। अनि त्यो चाहिँ प्लिज दिमागमा नलिनुहोस् होला। अनि आफ्नो बेबीलाई चाहिँ एकदमै केयर गर्नुहोस् होला। आजको भिडियोमा चाहिँ यति नै, ज्यादा लामो गर्दिनँ, भिडियो चाहिँ लामै भयो होला त्यस्तो लाग्दैछ मलाई। अनि मेरो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलाङ्गे।